दुई तिन फेर तपाईँसँग माछाको नवीन।
गफ गर्दै आगो ताप्नु त मजा हुँदै थियो। आज चाहिँ हाम्रो भाइको नानीको न्वारन छ अनि यहाँनिर हामी चाहिँ आएको छौँ सबैजना है। अब सुँगुर काट्ने अनि बेलुका भोज सोज छ होइन। आज चाहिँ हाम्रो गाउँको प्योर अर्ग्यानिक, गाउँको अर्ग्यानिक भिडियोहरू देखाउँछु म है। नो एडिटिङ होइन, नो ब्याकग्राउन्ड म्युजिक। ओ हान्छ तेरा ल कुन हो काट्नुपर्ने चाहिँ? तेरो हो कि ज्यानाको त्यसको हो? अलिक सानो त उतै छ, त्यही हो यो काट्ने चाहिँ।
कुन चाहिँ हो?
होइन, त्यही पल्लो हानिदिउँ हानिदिउँ। बुढियालाई अघि मैले पनि दुःख दिएको, धेर दुःख नदिउँ। एकजनाले घोचिदिउँ। हो त्यही हो घोच्नु पर्ने चाहिँ होइन।
त्यही हो, सानो त पर्दैन। घोचिहाल न।
त्यही हो, त्यही हो।
बसेर
त्यही हो, सानै हो। अब हामीले भनेको केटाहरू पत्ता नै कुन चाहिँ हो, कुन चाहिँ हो भन्छ।
ठुलो पो घोच्न आँट्यो नि त हौ।
देखाउनु पर्ने अरे।
त्यति त्यतिमा आतालिएर ठुलो काटिदिन्छ भनेर।
ए, त्यही हो।
चढाइदिएर है भन्दा चढेको छैन, लुकेको डरले। कहाँ भुँडी मुनि चढ्छ होला होइन।
के भएको रे त्यतिको गालाको?
अस्ति बाछाले।
उ त्यो सानो बाछाले हो, एउटा सानो कालो ओल्लो छेउको बाछाले काम पुऱ्याइदिएछ त्यतिलाई, लडाएर घिसाएर छ है। म पनि आएँ त अब चाहिँ।
छैन नि त।
न्वारन चाहिँ काठमाडौँमै गरिसकेको हो गर्नु चाहिँ होइन।
न्वारन त अब झन्
हामी नै हो न्वारन गर्ने चाहिँ, हामी नै हो।
हामी नै हो सबै।
काठमाडौँमा। आज चाहिँ यसो विधि घर लिएकोले गर्दा। फोपो किन ढिलो आएको है? अघि अघि नै बोलाएको त त्यति।
तपाईँसँग माछाको नबिन्छ भने कहाँ हो र? त्यो तलै ढाडिन्छ र ताता पर घाउँ छर्नु बाँकी छ, त्यति हो मेरो अहिलेलाई। त्यहाँबाट अलैँचीहरूतिर लाग्छु।
पुरै अलैँची घरि त फिर्के।
ए ढुङ्गो ल्याउनु, ए ढुङ्गो।
चिसो ठाउँमा त लाउँदो रहेछ।
पान लाउनु पर्दछ अनि हाम्रो चाहिँ।
यहाँ त आफै सेप छ।
ए अहिले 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 त्यो कर्ता गइहाल्छ एकछिन, भिजाउ भिजाउ भिजाउ।
कुन खाने?
कहाँ कहाँ हो दाइ?
सानो सानो ओल्लो ओल्लो हो, एउटा मात्रै, एउटा मात्रै। यो तान्दिउँ न राजाहरू।
घाटा पर्दैन त।
एकछिन एकछिन, पहिले सुन्तला खाउँ।
ओइ सुन्तला।
एउटा एउटा चाहिँ पुग्दैन क्या हो।
यहाँ छ नि।
यहाँ छ, यहाँ छ, यहाँ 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 यहाँ।
मेरो त दाँतै कुडिसकेको छ, तल खाँदै लगेको छ सुन्तलाको बिसाइ निकालेर तल पाइडाँडामा आएर हात धोएँ, हलो दाँते कोदाली पाल त्यत्रो चिज बोक्नुपर्ने अनि बोकेर ल्याएको बिसाएँ तल पाइडाँडामा आएर।
एउटामा त पुग्दैन होला।
पाल चाहिँ किन लगाएको?
पाल चाहिँ अस्तिदेखि दाइँ गर्दा लगेको खबर दाइले बेसन बेलन बनाएको। आज ठिक्क भेटेँ ल्याङ्ग्रा ल्याइदेऊ भनेर।
औषधि।
अलिक टाइट भएछ कि।
कोकुलो बनाउँदैछु।
त्यसै चाहिँ कुर्थु नि हो।
आज कम्ती पर्खिन।
हामी निस्केपछि त्यहाँ बाघ घर झगडा भयो कि भन्ने शङ्का ठुलो। अस्ति के गरिस्, किन राम्रो बुझ्दैनस्, उनीहरूले त मार त भन्दै दियो कि तनाका जस्तो लाग्दैछ।
के मारेको फेरि वारिपट्टि नै।
वारिपट्टि नै पारी त यति पो।
त्यो साँगोको जिपमा?
2.5 केजी जति मऱ्यो।
त्यो तल पनि छ होला हौ बकमा।
भागमा 1 केजी अलिक धेरै धेरै पऱ्यो है।
बलम्बु मुनि के पारिपट्टि।
अनि राम्रो मरेको नि।
अनि अस्ति राजु दाइले त्यही हो नि त थुनेको।
को कोले मारेको?
ऊ रोहित र म।
आज म एउटा कुर खोजेर थुने पेसरा मैले।
तिमीहरूले पत्ता लगाउँदैनौ।
चढ्दै परेछ होइन, फेरि निकालेर हेरी फेरि घुसाइराखेको।
अस्ति हामीले जस्तै गरिहाल्छौँ।
राम्रो होला यो। चिया चाहिँ खानु मन
हामी पनि सिरनको ढोलेमा माछा परेन भनेर
कफी बनाउँछु भन्दै थिएन अघि त।
त्यतिमा चिया चाहिँ बनाएदेखि नि।
निकालेर फेरि लगाएको थियो।
मऱ्यो कि?
कफी बनाउनु अरे कफी।
फेरि पनि मऱ्यो।
चिया बनाउन सबैले खान्छ नि, मुखसँग मात्रै रहेछ यहाँ आउने जति।
होइन, दाइले त जाँड खाँदैन, उताले चिया बनाइदिनु हुन्छ। दाइलाई चाहिँ हामी त जाँड खान्छ खानेले, चिया त चाहियो।
धामीले कस्तो खालको बाखन गराएर भयो अस्ति? यस्तो मुजी पनि त
थोरै हाँस्यो नि त मान्छे त हिजो।
निपोरेर सुँगाइदिनु पनि पो लागेको छ त्यो।
क्या हो भनेर त्यस्तो खालको बोल्ने?
यसको विचार गरेर
जिनिस निपोरिन्छ नि त। जे चिज भए पनि निपोरिहाल्छ नि।
यहाँ पक्रिउँ न हौ।
रबिन खोबोलाई दाइ आउनु चाहिँ आउनु म ज्ञान छिटेको धेरै भएको छ नि, आउँछु। अरे दाइ त
अनि दुई तिन फेर आऊ कि आऊ भनिहाल्छ नि त। बिहान आएको धेरै भयो, आइहाल्छु नि म भनेर भनेको।
चिन्ता गरेर पानी रहेछ।
राखिरहन्छ ठुलो चाहिँ।
हामी चाहिँ अनि खण्डको
फेरि जुन चाहिँ रिस उठ्दा बाखान त्यही चाहिँ कम्ती लामो गरिदिएन चाहिँ।
त्यो त अलिक
त्यो त
आफूले आफू अरू एक दुईवटा देउताले बोल्यो, एक दुईवटा आफूले बोल्यो साथीले।
बिचमा छ नि,
होइन, गाउँघरमा छुल छ, चुला अगन चुलामा भन्दा त हुन्थ्यो। त्यो पूर्वतिरको ए ऊ भन्नु नि
मिलेनौ भने तिमीहरू गाउँकैलाई पो नराम्रो हुने देख्छु त है।
मणिफुटोलाई पनि चित्त बुझेन।
मिल्नु पर्ने है, त्यस्तो सबै भन्ने गाठे एउटा मात्रै भनेन, चिजाको बाउसँग मिल है भनेर चाहिँ भन्दा बाखानमा भनेन।
मणिफुटोलाई पनि चित्त बुझेन होइन, यो साथीले देउताले भने नभने हुन्थ्यो बाटोमा के बोलेको।
परमेश्वर त भित्रै कालो बाहिरै कालोलाई के त बनाइदियो भने महादेर भन्नु।
गुरुले चाहिँ फेरि जिब्रो टोकेको टोकेको गर्नु अरे।
गुरु त ल्याप्प जिब्रो फाल्यो चाबाउँदै मिल्यो, फ्यात्त फाल्यो चाबाउँदै मिल्यो, बोल्दा त भएन, त्यो दाँत लाउने बेला भयो।
अनि आउँदा चाहिँ थन्काएर आऊ है, जिब्रो राखेर आउँदा चाहिँ फेरि वैशाख आउँदा चाहिँ होला होइन।
म चाहिँ सालाको जस्तो जिब्रो
पर्दा खोपो पर्दा थियो नि।
त्यो झन्डै म चाहिँ हिजो लाग्यो कि त्यो बाखान सुरुमै मलाई अल्छी लागेको, त्यो आफ्नो दुई काम गर्छ है भन्छ, दुमी कुराबाट एउटै बाखान आउँदैन, खालि छेत्री भाषाबाट त्यो उयो जस्तो क्या, त्यो केटीहरू त ए ए ए ए होमजियार जस्तो तिलकेहरू तिलकेले पो बरु सबै दुमी कुरा।
केही नै बुझिँदैन त अब त्यो बुढो मान्छे बोलेको त।
बुढो होइन केटै चाहिँ बाखान गरेको।
ए लामलुम काट्यौँ न।
आएको होला।
ल एउटा उता यो चाहिँ अचानक नचलाउने कुरो भयो, यहाँनिर ठाउँमा सानो।
अस्ति सिउने
भेस्ट बोक्नेहरू, बेच्नेहरू, टी सर्ट बेच्नेहरू।
मैले पनि यस्तो जुम्लाले त लिएको थिएँ साथी।
जाऊ उयो लिएर बाबु एउटा यहाँ बसेर झ्याम्झ्याम मासु काट्नु।
कहाँबाट आयो मलाई यो है,
खुब मजा भएको।
हाँसिरहन्छु होइन।
ल नमस्ते।
यहाँ गयो।
पक्रिनु पर्यो।
ए
छोरा यहाँ त्यो खुकुरी लाग्ने रहेछ नि।
त्यहाँ आफ्नै घुँडा हानेको।
हाम्रो नि बिचमा डिस्काउन्ट गरेको छु कि त्यति साह्रो त हटाऊ सपोर्ट गरिहाल्यो हौ जुम्लाले जुम्लालीलाई भन्छु।
जुम्लाले त
जुम्ला होइन होला, उसले हो के हो भन्दै देखायो भने जुम्ला कम्पनीको नाम ल्याउ तपाईँ चुपचाप।
को बोलाउनु भएको छ पोल्नु? कि आफै?
खोइ कम्पनीको नाम ल्याउ त, कम्पनीको नाम भन त, म सर्च गर्छु।
यता बस्नु आउनु हुन्छ।
हेर न।
यहाँबाट दिइराख्यो नि त पऱ्यो।
अनुमान गरिहाल्छ इन्डियन।
चाइनाको भनेर भन्छु होइन।
इन्डियन हो। चिन र जापान यस्तो मुलुक हो त, त्यहाँ त्यस्तो कालो जातिहरू त्यो उयोहरू नै।
पुरै त्यो उनीहरूको एकै खालको फेस भएको मान्छे।
कान्छा त्यो मसिन पुऱ्याएर
हजुर।
दाइले पुरा के गर्ने?
तर तिनीहरूले चाइनिज होइन नि त, त्यो चाइनिज पनि ल्यायो होला त्यो उबाट।
भान्सा यसले चाहिँ उ गर। यो खोक्री सानो भयो यहाँ। प्लास्टिक काट्नु
तर सबै कपडा इन्डियन थियो। अस्ति दिएको थियो नि इन्डियन कपडाहरू, त्यो रिजेक्टेड कपडाहरू हो त्यो। त्यही भएर त्यो नबनाउनु भन्छ कि नभए त बुढिएको अर्कै त
नै बनिसक्यो।
नसेकोमा लगेको त्यो एकदम त बाहिरको कभरहरू छ नि, त्यो एकदम रिजेक्टेड कपडा, ड्यामेज भएको के भएको प्लास्टिक बिचमाको हो।
कसको के बिग्रेको?
तारमाथि चढेर क्या।
आइसकेको छ त।
कसको?
माथि वडा कार्यालयको ढालेको।
मेन त्यो एउटा लाइन काटेको हो।
तारमाथि माथि वडा ढालेको रहेछ। हामीले पनि ढालेको।
पछाडिको डोरी खुट्टी दाहिनेपट्टिको।
यहाँ पनि पर होइन, पर त तानेको तानेको हुन्छ नि, छोडेर भागेको त।
माथिको त पोल यस्तो लट्काइदिएको छ नि, त्यो चौकी उँधोपट्टि छ नि डिलमा, हो त यस्तो बनाइरहेछ नि।
माथिको मेन लाइनमा कसले ढालेको चाहिँ?
बनाउनु त बनाउँछ, बना।
दाहिने।
होइन होइन त एकछिन त घुर्किन्छ मात्रै हो। मलाई हप्काको हप्काकै हप्काको हप्काकै गऱ्यो, अनि पहिला चाहिँ मानिरह्यो, अनि भरे लास्टमा चोटि चाहिँ बनिनै आँटिरहेको थियो लाइन 2-4 मिनटमा लाग्छ। अनि तपाईँले सबै भएको जति मुआब्जा तिर्नुपर्छ न, म भोलि लगेर म यहाँ तुरुन्तै यहाँ तपाईँलाई म लिएर पुग्ने
यो
खुल्क्या खुल्क्या भनेको त्यो के
मानिरह्यो अरे सुरुमा।
भोलि भरे
खुट्टा भनेको यहाँको हुन्छ।
बा बसियाले पठाएको लफडा गर्छ कि त त्यही भोलि राँगा अलिकति नखाइ हुँदैन।
भोलि बुधबार नि?
बुधबार होइन, मङ्गलबार भयो।
ए भोलि मङ्गलबार नि साँच्ची।
पर्सि नखाइ हुँदैन।
उम्ल्यो त पानी होइन, उम्लेको छैन, चामल चाहिँ भर्नु क्या।
दुई माना लानु।
सात पाँच के हुन्छ?
अब
एउटा सानो पेप्सीको बोतल छ भने दिनु न खुन लाउनुलाई, किन चुङ्गे काटिरहनु?
खाइसकौँ न त।
ल छोर्सो पोल्नु सुरु गर्नुहोस् है, अब कम नमो गरिसक्नु भएको हो भने।
नालाको त के छिटो भयो, दुईजना यो बुढाहरू मात्रै बसिएको बात मारेको सुन्दा त रिङ्गटा घुमेर ढल्नु पो खोजिन्छ। आफूले बुझिरहन्छ यसो भएको भनेर उनीहरूले दिएको दिएकै गर्छ कि, अनि डङ्गै सर्लकेको डङ्गै ढलिला जस्तै हुन्छ।
अनि यहाँ हाम्रो तेते
यहाँ त बस्नु हुँदैन हामी त।
एत्तरी धुवाले त यहाँ त खतरा पो धुवा बस्छ हौ। यहाँ छ है तपाईँहरूको त्यो पोली खाने ए भित्र।
त्यो भतिजो मेरो है, मैले छानी छानी राखेको छु।
म पनि पाउँछु होला नि त अलिअलि त।
कहाँ हुन्छ त्यो फेरि?
ल।
भाले चाहिन्छ।
त्यो रित्ता गर्नै पर्छ भाले।
त्यही त भाले छैन।
भाले तल भए हुन्छ नि भाउजू।
को कुरा चिचुले माथि आउँछ भनेर थाहा
हजुर फुपू, म उतापट्टि थिएँ।
छोराको
धामी भन्दा लामो बुढोले लो परमेश्वरा के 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 भनेको भनेको यार।
एक वर्षभित्र मिलिहाल्नु।
ल गफ गर्दै आगो ताप्नु त मजा हुँदै थियो, तर अब खाना खाने टाइम भयो। अब खाना खान जाउँ ल सबैजना। ओ सक्यो ल, स्वाद ठिक छ होइन दाइ? आज त नफाल्नु है सुँगुरको मासु, म तपाईँलाई भाइरल बनाइदिन्छु, अस्तिको मासु फालेकोमा हाल्छु र अहिले म देखाइदिन्छु ल भिडियो। त्यो ठिक छ, मिठो छ, स्वादिष्ट छ है? ल ठिक छ।
ल बसौँ बसौँ बसौँ, हामी सबै बसौँ।
त्यसरी कहाँ म त उनीहरूको फोटोमा त हुँदैन नि त।
को हो छिचिम गइहाल्ने चाहिँ?
हो त्यो हाम्रो
ए अह, अब हामी पनि बस्नुपर्छ कि हौ।
यहीँ बस्नु तपाईँ चाहिँ यहीँ।
तर म अघाइ त सकेँ, अघाउनु चाहिँ है कि भुटुवाले।
एकछिन खानु त।
अँ एकछिन एकछिन बस्छु बरु म चाहिँ।
हामीसँगै अलिक घटा
ल हो, त्यसो चाहिँ गरौँ बरु।
दिनु चाहिँ सघा यसो।
ल म पनि सर्भिस गर्नु सघाउँछु।
देखा न बरु यता।
ओके, चोक्टा मिलाउनु है।
त्यही त मिलेन र यहाँ।
मलाई चाहिँ हड्डीमा टाँसिएको मासु खालहरू दिनु ल, हड्डी हड्डी मासु टाँसिएको हड्डी। हाते दिउँ। बास।
भात नखाने तिमी? राति
बिचमा पैसा खाँदै
खोर्सानी त म थाहा पाएँ नि त हौ।
यहाँ छ हौ,
बिस्कुट खाँदै आउनु
अच्छा यो त खाँदिनँ
शक्तिले खाएको छैन तर पिरो छ नि।
कम्तीको दुःखले बस्नु पर्थ्यो पहिला,
ढिँडी ल्याइदिनु, ढिँडी
होइन हौ,
त्यो निन्दा गर्नु छैन, धोको परेकै छैन।
ढिँडी भए पनि हुन्छ, जे भए पनि अलिकति ले है केटा। जा।
कि यस्तै ल्याउँ त? यस्तो छैन होला जस्तो लाग्छ।
पैसा लग्यो घरबाट, खायो आयो।
अब हिँड्नु पऱ्यो नि, कहाँ अहिलेसम्म बस्यो।
यो भूमिको बाबुको एउटा यस्तो गुण छ होइन, म उता उसको कान्छी औँलाबाट निक्लेको भाइ हो नि त, तर ए नबोला है बुढा भन्दा उसले त मान्छ नि त, हाम्रो त्यतिहरू मान्दैन है।
मान्छ दाइ चाहिँ फेरि मान्नुहुन्छ है।
अगाडि त उनीहरू भयो त।
म त कतिजना छ साथी कल्या त त्यो आइडिया त छ नि, बोल्नु किन अगाडिको साथीले बोलेपछि सकेपछि बोल्ने कुरा आयो भने बोल्ने, नबोल्ने, त्यो बानी भयो नि।
भूमिको बाबुलाई म के कुरामा मान्छु भने मैले
म आइडिया छ।
ठिक हो ठिक हो।
अरू चाहिँ हिँडे त के अघि अघि बोल्नु।
होइन भनेको त मान्छ क्या भूमि बाबुले, एटलिस्ट भनेको मान्छ। त्यो सबभन्दा ठुलो कुरो हो कि होइन ल भन त।
एकदम हो नि, अर्काको कुरा सुन्नु यताउति।
म नै मान्दिनँ होला तर भूमि बाबु मान्छ।
तातो पो भयो।
नकरा बुढा भन्यो भने मैले भन्यो भने म यस्तै, मैले त बनाएर त भन्दिनँ नि त भूमि बाबुलाई त।
त्यो चाहिँ मैले पनि मैले भन्दा पनि म मान्छु। बोल्नु म बोलेपछि
दाइ हो, म त त्यत्रो बनाएर भन्दिनँ, धनको दाइले बोल्दा पनि त्यही हो।
कि हाँसाउँछु कि धम्काइदिन्छु।
अहिले नकराउ भन्यो भने चुप लागेर बसिहाल्छ भूमि बाबु। तर अरू लागे पो नलाग्दा लाग्दैन हो, मारिहाल्छ, ए क्या हो अरे भनेर यो चाहिँ बानी नराम्रो है भनिदिन्छु।
म बोल्नु
दाइ त धेरै मान्छ नि।
तर दाइ चाहिँ मान्छ है, भनेको सत्य मान्छ।
बुझिहाल्छ नि दाइले चाहिँ।
कतिपल्ट दाइलाई भनेको दाइ अरे बोलु कल आउँछ नि त देखिहाल्छु छापाउनु पो
अस्ति धामीलाई ठम्काना पो भन्दै हुनुहुन्थ्यो।
बाटो छेक्यो भने
फेरि बुढो काम सुन्दैन नि त, म मेसो पाएर नै भनेको मैले।
बाटो छेक्यो भने त ठ्याम्काना पो भने फेरि भरे नलाग्थ्यो त्यसलाई।
बुढो बाटो छेक्यो भने त छामाउनु पर्छ।
त्यो पनि सुनेन त।
मेरो थाहा छ,
फेरि
आइन्दा आउँदाखेरि चाहिँ जिब्रो फेरि हुर्सीमा राखेर ल्याउनु है भन्यो।
त्यो जिब्रो त कहाँ लान्छ र, हुर्केमा बानी भएको जिब्रो।
नला
फेरि नलाग्थ्यो त्यसलाई चाहिँ म धामी भए त म सुम्लाइसक्थेँ यसलाई भन्दै हुनुहुन्थ्यो। छेउमा बसेर बुढोले धेरै ल्याङ ल्याङ गरेकोले।
अब गर्छ बुढो।
यो तार बा तातिन्छ कि?
होइन, उसको त अर्कै भाषाबाट आउने हो क्या,
तातिँदैन होला फुपा, यत्तिकोले त उ गर्दैन।
के जाति भाषा हौ?
अम्बुले भाषा अरे।
अम्बुले।
अम्बुलेबाट आउँछ क्या।
फेरि एकदम लाटै अरे। उसको त ढोले मरिसक्यो।
यता भित्रपट्टि के हुँदैछ है त, भित्रपट्टिको पनि हेरौँ। बाहिर त रमाइलो रमाइलो गफ छ होइन।
कुरा पो बुझ्नुपर्छ, सोध्नुपर्छ।
ए के भयो भित्र?
एकैचोटि के भन्छस् त अनि मलाई?
मैले के भनेको थिएँ?
को त
म त यहाँ पो बोल्दै थिएँ,
हाम्रो अर्ग्यानिक गाउँ हो होइन, अर्ग्यानिक बोली वचनहरू, अर्ग्यानिक व्यवहार सबै छ यहाँ हाम्रो चाहिँ। ठिक छ नि त त्यो
हुँदैन होस् न त।
उता अब किचनपट्टि जान्छु ल म। यहाँनिर त अब बाहिर आँगनमा मजाले होइन आगो ताप्दै गफ गरिरहेको छ जाडोमा। यहाँ भित्रको पनि देखिहाल्नु भयो हल्का, अझै यताबाट पनि देखाइन्छ म जस्केलीबाट पनि।
मैले यहाँसँग बात गर्दै थिएँ।
के बोल्यौ त लो भन ल। अरू
ए बुढाहरूको डिस्कस हुँदैछ है। यता किचनपट्टि के हुँदैछ खै? ए हो, खाना म आउँदा हुन्छ नि।
म भिडियो गर्दै आएँ है। रितिएको त राम्रो त, त्यो भरि नदेखाउनु खोजेको मैले पनि। आँगनमा एक ग्रुप आगो ताप्दै गफ गर्दै, भित्र कुस्ती पर्नु आँट्यो, यता फेरि आनन्द छ। चन्द्रे त्यते र भुइराज बाबु त्यते। भात त अनि आज यत्रो धेरै रहेछ त भात त।
अनि को खाने? बाचा बाचा भन्नु नि तैँले चाहिँ फेरि।
भात मासु सबै रहेछ यार। भोलि बिहान पनि खानु आउने बेला भयो नि त फेरि अन्जु। बिहान आउने कि नआउनु हामी खानु? बिहानको पनि घरमा सामल जोगाउने बेला भयो।
बिहानको सामान होइन, खाजा चाहिँ पुग्छ।